རང་གི་ཐུགས་སུ་ཉེར་བཟུང་ནས་ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར་དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པའི་གௌ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ।
जरो किलोमा आधारित अथवा चाहिँ मौलिक रैथानेहरू, नेपालमै रहेको मौलिक रैथाने अथवा चाहिँ यहाँ रहेका परापूर्व कालदेखि नै अनेक प्रकारको धर्महरू, प्रकृति धर्मदेखि लिएर चाहिँ अनि यो प्रकृति धर्म पूजा गर्ने, सूर्य पूजा गर्ने, खोला नालालाई पूजा गर्ने र ढुङ्गाहरू चट्टानहरूलाई पूजा गर्ने, यति मात्रै नभएर वृक्षहरूलाई पनि पूजा गर्ने, ठुलो वृक्ष भयो भने देवताको वृक्ष भन्ने, ठुलो ढुङ्गा छ भने देव ढुङ्गा भनेर पूजा गर्ने र त्यस्तै गरिकन अनेक प्रकारको चाहिँ प्रकृति पूजकहरूदेखि लिएर चाहिँ पछि चाहिँ पछिल्लो समयमा अलिकति त्यसको मोटिभेटेड भर्सन भनौँ अथवा चाहिँ मोडिफाइड भर्जनमा चाहिँ अनि बोन भन्ने परम्पराहरू आएको छ। बोन भन्ने परम्परा 7 सेन्चुरीसम्म अथवा 7औँ शताब्दीसम्म भोटमा चाहिँ थियो। भोट भन्नाले यो हिमाली रेन्जलाई बुझ्ने हो। खासै गरिकन तिब्बत कहाँबाट कहाँ थियो र चाइना कहाँबाट कहाँ थियो भन्दा पनि जहाँ जहाँ चाहिँ हिमालको रेन्जले छोएको छ, तपाईँको अफगानिस्तानदेखि उता मङ्गोलियासम्म चाहिँ, र यिनीहरूलाई चाहिँ हामी भोट भन्छौँ। र भोटमा चाहिँ पहिला पहिला चाहिँ 7 सेन्चुरीभन्दा पहिला चाहिँ बोनको चाहिँ एकदमै वर्चस्व थियो। बोन दुई प्रकारका हुन्छन्, एउटा सेतो बोन र एउटा चाहिँ श्याम र श्वेत भनेर चाहिँ एउटा। र यस्तै गरिकन आज हामीले अब गुरु रिम्पोछे भनेर चाहिँ पद्मसम्भवको कुराहरू आए। भर्खर हाम्रो गुरुवर डाक्टर निर्मल मणि अधिकारीज्यूले पनि भनिसक्नु भएको छ, गुरु रिम्पोछेको बारेमा चाहिँ केही भन्नु पऱ्यो भनेर चाहिँ उहाँले अनुरोध गर्नुभयो। अब आदरणीय गुरुले अनुरोध गरिसक्नु भएपछि मैले पनि जानी नजानी दुई शब्द मैले निकै वर्ष यो अलिकति यसबारेमा अलिकति स्टडी गरेको छु। त्यो एक्सपिरियन्सको आधारमा, अनुभवको आधारमा म हजुरहरूलाई केही सेयर गर्ने जमर्को गर्छु। गुरु रिम्पोछे अथवा चाहिँ गुरु रिम्पोछे भनेको चाहिँ यो पछि आएको कुरा हो। यो चाहिँ तपाईँको 16 17तिर आएको कुरा हो। त्योभन्दा पहिला चाहिँ पद्मसम्भव पद्मसम्भव भन्ने नामले चिनिन्थ्यो र महाचार्य महाचार्य भन्ने नामले चिनिन्थ्यो। उहाँ जन्मिनु भएको हो तपाईँको यो स्वाट प्रान्त भन्छ। अब अहिले हो भने हजुरको यो ओडियान स्टेट होला। यो चाहिँ हजुरको अफगानिस्तान र पाकिस्तानको छेउमा पर्छ र त्यो इन्डियाको पनि नजिक पर्छ। यसमा चाहिँ उहाँको एउटा ग्रन्थमा चाहिँ उर्गेन युल्गी नुपछ्याङ छम भनेर एउटा यस्तो लेखिएको छ। भनेको मतलब चाहिँ उर्गेन युल भनेको ओडियाना देशको भनेको त्यति बेला धेरै 2200 2400 भने यहाँ पनि धेरै थिए र यता पनि त्यस्तै त्यस्तै धेरै भएको हुनाले, तर पनि ओडियाना भन्ने मुलुकको नुपछ्याङ छम भनेको चाहिँ हजुरको पश्चिम र दक्षिणको ठ्याक्कै सिमानामा भनेर भन्नुभएको छ। नाम चाहिँ खासै तोकेको चाहिँ छैन, त्यसरी चाहिँ त्यहाँ लेखिएको छ। त्यस्तो एउटा सिमानामा धनकोष दह भन्ने ठाउँमा चाहिँ पद्मसम्भवको खास जन्म भएको हो भनेर धेरैजना मान्छेले गौतम बुद्ध काखीबाट जन्मेको हो अरे भनेर चाहिँ कोही मान्छे हाँस्ने पनि गर्छन्। त्यो विश्वास गर्ने या नगर्ने भनेको आफ्नो आस्थामा भर पर्ने कुरा हो, आफ्नो विवेकमा भर पर्ने कुरा हो। तर पनि गुरु रिम्पोछे पद्मसम्भव पनि कमलकै फुलबाट उत्पन्न भएको कारणले पद्मसम्भव, पद्म भनेको कमल हो र सम्भव भनेको उत्पन्न भएको, प्रादुर्भाव भएको अथवा त्यहाँबाट निक्लिएको भन्ने अवस्था हो। त्यही भएको कारणले कुनै पनि मान्छे कसरी चाहिँ फुलबाट निक्लिन सक्छ? कि यो दन्ते कथा पो हो कि यो कुनै मान्छेले एउटा फिक्टिसियस बेसमा बनाएको इन्टरटेनिङको लागि के बनाएको हो कि भनेर मान्छेले त्यस्तोहरू पनि सोच्न सक्छ। यसको बारेमा अलिकति हामी चाहिँ ब्याक टु the history, अलिकति हिस्ट्रीमा जाउँ। इन्द्रबोधि भन्ने त्यति बेलाको तत्कालीन राजा हुनुहुन्थ्यो। राजा इन्द्रबोधिको सन्तान थिएन अनि उहाँको निसन्तान हुनु भइसकेपछि उहाँले धेरै त्यति बेलाको राज परिषदमा त्यहाँ चाहिँ धेरै चाहिँ कुराहरू उठ्यो। यो राजाको चाहिँ वंशनाश हुने भयो, यो राजाको चाहिँ सन्तान भएन, यो निसन्तान भयो, यो मान्छे त एकदमै चाहिँ अब सन्तान नहुने, यो मान्छे खत्तम हुने भयो, अब यसको वंश टुट्ने भयो भन्ने कुराहरू यत्रतत्र फैलिसकेपछि धेरैजना मान्छेसँग उहाँले चाहिँ सल्लाह लिनुभयो राजा इन्द्रबोधिले। राजा इन्द्रबोधिले यसरी सल्लाह लिने क्रममा चाहिँ उहाँले धेरै भिक्षुहरू कहाँ पुगे, धेरै लामाहरू कहाँ पुगे, वैद्यहरू कहाँ पुगे र ऋषिमुनिहरू र त्यतिखेरका प्रकाण्ड बौद्ध विद्वानहरू र वैदिक सनातन हिन्दू धर्मका प्रकाण्ड गुरुहरूसँग पनि जानुभयो र सबैजनाले उहाँलाई एउटै मात्र सल्लाह के दिनुभयो भने तपाईँको चिना हेर्दाखेरि, तपाईँको जन्म कुण्डली हेर्दाखेरि अलिकति हजुरले चाहिँ दान दक्षिणाहरू गर्नुपर्ने हुन्छ, धेरै ब्राह्मणलाई भोजन दान, जलदान, वस्त्रदानहरू गर्नुपर्ने हुन्छ। त्यस्तो दान गर्नुभयो भने तपाईँको त्यो अहिले भएको जुन चाहिँ समस्या छ, निसन्तानको जुन एउटा समस्या छ, त्यसमा चाहिँ सायद एउटा पुत्र लाभ गर्न सक्ने योग छ भनेर चाहिँ भन्नु भइसकेपछि उहाँले धेरै दान गर्नुहुन्छ। तर पनि जति जति दान गर्दै जानुभयो कुनै सङ्केतहरू केही पनि लक्षणहरू देखिएन र रानी महारानीहरू पनि अब एकदमै हतोत्साहित हुनुभयो। अब उनीहरू निराश भएर चाहिँ अब चाहिँ केही नहुने रहेछ भनेर चाहिँ उहाँले त्यस्तो सोच्नुभयो। त्यस्तो सोच्नु भइसकेपछि अन्तिममा चाहिँ गएर उहाँलाई सल्लाह त दिनुभएको थियो धेरै मन्त्रीहरूले, धेरै विद्वान मन्त्रीहरू पनि हुनुहुन्थ्यो। अब तपाईँले दान दिने कामहरू छोड्नुहोस्, अब यस्तो चाहिँ वाहियात अगुवा कुरामा तपाईँले यो ज्योतिष सोतिष भनेको कुराहरू छोडिदिनुहोस्। अब चाहिँ तपाईँ आफ्नै एउटा चाहिँ तपाईँको जुन चाहिँ लाइफ छ त्यही लाइफमा चाहिँ फेरि पनि तपाईँ रिज्युम गर्नुहोस्। तपाईँ पहिला राजाको लाइफ कस्तो राम्रो थियो, तपाईँले भएको सबै धन सम्पत्तिहरू सबै बाँडिसक्नुभयो, मान्छेलाई दिइसक्नुभयो, अब तपाईँसँग के छ? अब तपाईँले यहाँसम्म कि यो दरबारै अर्काको नाममा गरिसक्नुभयो, अब तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुराहरू भयो। र उहाँले एउटा चाहिँ जस्तै हामीले यो भूकम्प पीडितहरूले बस्ने एउटा चाहिँ हामीले टेम्पोररी छाप्रोहरू बनाएको छ, त्यस्तोमा बस्न थाल्नुभयो। त्यसरी बसिसकेपछि धेरै मान्छेहरूले टाढा टाढाबाट आउनु भएर उहाँलाई अलिकति सल्लाह पनि दिनुभयो, तपाईँले यस्तो गर्नु नहुन्थ्यो, अलिकति गल्ती गर्नुभयो, राजा भनेको आखिर राजै हो, त्यसरी चाहिँ राजा र रैतीमा के फरक भयो, तपाईँ त्यसरी चाहिँ सडकमा सुत्नुभयो भने हामीलाई पनि लाज हुन्छ, भोलि हाम्रो पनि इज्जतको सवाल हुन्छ भन्ने कुराहरू धेरै भए। त्यस्तो भइसकेपछि अब म एकदमै चाहिँ लज्जित छु, अब मैले सबै दिइसकेँ, अब म फेरि कसरी माग्नु जाने, दान गरिसकेको चिजलाई फेरि यता माग्नु पनि मेरो दिँदैन, म अब जस्तो छु म अब यस्तैमा ठिक हुन्छु भनेर चाहिँ हल्लिँदै जाने क्रममा रानीहरूले पनि छाड्नुभयो, तपाईँ हामीसँग नबस्नुहोस् किनभने हामीलाई लाज भयो, किनभने दरबारको मान्छे कसरी सडकमा पुग्यो भनेर चाहिँ धेरै मान्छेहरूले हामीलाई प्रश्न सोध्नुहुन्छ। त्यो भएको कारणले हामीसँग चाहिँ कृपया तपाईँ नबसिदिनुहोस् भनिसकेपछि राजा इन्द्रबोधि झनै चाहिँ विरक्त हुनुभयो र उहाँले धेरै पटक चाहिँ जोगी बन्ने पनि निदो गर्नुभयो। तर पनि त्यसरी रन्थनिँदै हिँडिरहने बेलामा एउटा धनकोष दह भन्ने छ अहिले भारतमा पर्छ, धनकोष दहको छेउमा चाहिँ त्यहाँ अहिले तपाईँहरूले www.dhanakoslake.com भनेर हेर्नुभयो भने ठ्याक्कै आउँछ, त्यो गुरु पद्मसम्भवको इन्डियामा हो त्यो। अनि धनकोष दहको छेउमा भौतारिँदै हिँड्ने क्रममा एउटा 16 वर्षको ठिटोलाई उहाँले देख्नुहुन्छ। त्यस कारणले फुलबाट त्यसरी फकेर आएको भनेको चाहिँ नत्र राजा इन्द्रबोधिले भन्नुभएको छैन, त्यो चाहिँ उहाँकै जीवनीबाट चाहिँ भनेको कुरा हो, निक्लेको कुरा हो, त्यो त्यस्तो लेखिएको कुरा हो। तर फुलबाट उत्रिनु भयो र कहाँबाट उत्रिनु भयो, जे होस् चाहिँ एउटा 16 वर्षको ठिटो अत्यन्त खैलाग्दो एउटा चाहिँ तीक्ष्ण विवेक भएको अत्यन्त बुद्धिमानी एउटा चाहिँ विवेकशील एउटा चाहिँ बालकको भेट हुन्छ राजा इन्द्रबोधिले। राजा इन्द्रबोधिसँग वार्ता हुन्छ र संवाद हुन्छ। पहिलो संवादमा उहाँले सोध्नुहुन्छ, तपाईँ यहाँ किन आउनुभयो भनेर सोद्धाखेरि मैले सबै धन सम्पत्ति नाश भएर म लुटिएको मान्छे हो, अनि म रित्तो मान्छे हो, अनि म अभाव र घातमा अघातमा चाहिँ अघातले चाहिँ जगडिएको अथवा ग्रसित एउटा व्यक्ति हो, म राजा होइन भनेर भन्नुहुन्छ। अनि त्यस्तो भयो, तपाईँ कसरी यस्तो भयो त, तपाईँको बारेमा केही वृत्तान्त सुनाइदिनुहोस् भनेर भन्दाखेरि उहाँले आफ्नो कहानीहरू अलि बताउनुहुन्छ। छोरा नभएको कारणले मलाई यस्तो यस्तो भयो, अनि मान्छे सबैले छिछेर दूर दूर गरेर चाहिँ अहिले चाहिँ म यस्तो अवस्थामा हुन्छ। उसो भए तपाईँले पिर गर्नु पर्दैन, म तपाईँको धर्मपुत्र बनिदिन्छु, तपाईँले आजदेखि नै यस्तो प्रकारको पिरहरू चिन्ताहरू त्याग्नुहोस् र तपाईँ सम्भव भएमा फेरि पनि दरबार फर्किनुहोस् भन्ने कुराहरू गर्नुहुन्छ। र त्यसपछि उहाँले गएर चाहिँ त्यो पहिलाको एउटा छाप्रो जस्तोमा बस्नुहुन्छ। त्यहाँ बसिसकेपछि यो मान्छे को हो, यो बालक भनेर सोद्धाखेरि धेरै मान्छे सोध्दा यो मेरो पुत्र हो भनेर चाहिँ भन्नुहुन्छ। र त्यो बालकले पनि त्यही भन्छ, यो मेरो बुवा, उहाँ मेरो बुवा हुनुहुन्छ भन्नुहुन्छ। र त्यस्तो भइसकेपछि मन्त्रीगणहरूले पनि एकचोटि फेरि पनि हामी अब उहाँलाई चान्स दिउँ न त भन्ने हिसाबले पहिला फिर्ता गरेको सामानहरू सबै चाहिँ फेरि यता जफत हुन्छ र राजा इन्द्रबोधिलाई फेरि पनि एउटा राजाको गद्दीमा चाहिँ उहाँलाई चाहिँ गद्दी आरोहण गर्ने प्रोग्राम भव्य साथमा हुन्छ, सम्पन्न हुन्छ। र त्यस्तो बेला उहाँ पनि पद्मसम्भव पनि गुरु रिम्पोछे पनि खुसी नै हुनुहुन्थ्यो। तर पनि राजा इन्द्रबोधिले उहाँलाई दरबारमै कैद गर्ने भन्ने धेरै कोसिस गर्नुभयो, तर पनि सक्नु भएन। जब चाहिँ उहाँ 25-26 वर्षको उमेर भइसकेपछि अनि त्यसपछि फेरि पनि उहाँले दरबार छोडेर चाहिँ त्यो पद्मसम्भव ध्यानमा जानुहुन्छ। ध्यानमा गइसकेपछि उहाँले बाटोमा धेरै कष्टहरू, दुःख कष्टहरू झेलेको छ र त्यसमा झेल्नुभएको छ होइन, त्यस्तो लेखिएको छ। त्यो चाहिँ तपाईँको पेमा काथाङ भन्नेमा तपाईँले पढ्न सक्नुहुन्छ। गुरु रिम्पोछेको जीवनी पेमा काथाङ भन्नेमा एउटा तपाईँले भेट पढ्न सक्नुहुन्छ त्यहाँ। अनि त्यसमा उहाँले दुईजना परिचरहरू अथवा सेविकाहरू हुनुहुन्छ। एउटा चाहिँ तपाईँको मन्दरा भन्छ, मन्दरा भनेको एउटा फुलको नाम हो, मन्दरा भन्ने एउटा फुलको नाम हो। त्यो चाहिँ राजा इन्द्रबोधिकै छोरी हुन्थे। अनि त्यसपछि गरेर हिसे छोग्याल भन्ने चाहिँ वास्तवमा भन्यो भने राजा ठिचङ देउसनको कान्छी श्रीमती र उहाँहरू दुईजना चाहिँ उहाँको सेवक बनेर चाहिँ उहाँले ध्यान गर्नुभयो। र पछि हुँदै हुँदै गुरु पद्मसम्भव भन्ने महाचार्य प्रकाण्ड तान्त्रिक महाचार्य यता आउनु भएर जुन चाहिँ तपाईँको अहिले फर्पिङमा चाहिँ दिनमा एउटा बच्चा हराउँथ्यो भन्ने एउटा कहानी थियो र अहिले गोरखनाथ गोरखनाथ भनेर मान्छेहरूले पुज्छन् र त्यो बच्चाहरू पनि अनि उहाँले चाहिँ त्यहाँ चाहिँ अलिकति तान्त्रिक विधिद्वारा चाहिँ ती देवीहरूलाई पनि अलिकति उहाँले वशमा पार्नुभएको भन्ने कुराहरू पनि छ। त्यस बेलादेखि बच्चा हराउने काम चाहिँ बन्द भयो भन्ने कुरा एउटा छ। त्यो मात्रै नभएर उहाँले त्यसपछि सिधै बौद्धमा आउनु भएर चाहिँ बौद्धमा पनि साँझ पर्नु हुँदैन थियो अरे। जहिले पनि यो केटीहरूले नाच्दाखेरि खुट्टामा एउटा चाहिँ कङ्गन होइन, एउटा पाउजो भन्ने हुन्छ, त्यो पाउजो चाहिँ बजाएर चाहिँ साँझ पर्ने बित्तिकै सबैको घर घरमा त्यसरी पाउजो बजाएर बाटोमा हिँडेको मान्छेहरूले सुन्थ्यो भन्ने बुढाबुढी अहिले पनि छन्। र जब चाहिँ गुरु रिम्पोछे त्यहाँ आउनु भएपछि त्यहाँ चाहिँ तान्त्रिक विधिअनुसार पूजापाठ गर्नुभएपछि अनि त्यो पाउजो बजाएर हिँड्ने मान्छेलाई तर्साउनेहरू पनि अनि अहिले कम भएको भन्ने कुराहरू छ। र गुरु रिम्पोछे को हो के हो भन्ने विषय भएको कारणले पनि हामीले गर्व गर्नुपर्ने ठाउँ छ। नेपालको कहाँ त भन्दाखेरि तपाईँको चाहिँ नि यो अहिले हामी हलेसी होइन, खोटाङको हलेसी महादेव भन्छौँ, त्यही ठाउँमा चाहिँ उहाँले यक्षहरूलाई चाहिँ त्यहाँ चाहिँ अरूलाई असर, यक्ष दुई प्रकारका हुन्छन्। एउटा चाहिँ कुबेर गण भन्ने यक्षले चाहिँ हामीले पूजा गऱ्यो भने हामीलाई धनको देवता भन्छ, कुबेर भन्छन्। कुबेर भनेको नि यक्षकै गणमा पर्छ। तर अर्को कुनै फेरि एक प्रकारको यक्षले चाहिँ मान्छेलाई यो अलि राक्षसको टाइपको काम गर्छ, उसले अलिकति मान्छेलाई असर हान्छ, त्यो चाहिँ नेगेटिभ फोर्स टाइपको। त्यस्तै चाहिँ नेगेटिभ सोच राख्ने यक्षहरूलाई चाहिँ उहाँले सबैलाई चाहिँ ध्वस्तै पार्नु भएको भन्ने कुरा चाहिँ तपाईँको यो पर्छेल अम्चेल समल ढुन्डुप भन्ने एउटा ग्रन्थभित्र हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यहाँ पनि धेरै दुःख दिन्थ्यो अरे। त्यसरी दुःख दिने क्रममा उहाँले त्यो यक्षहरूको वध गर्नुभएर चाहिँ मान्छेहरूको जीवन रक्षा गर्नुभएको भन्ने कुरा छ। त्यो भएको कारणले उहाँले अमरत्व सिद्धि प्राप्त गर्नुभएको कहाँ हो भन्दाखेरि खोटाङको हलेसी महादेवमै हो। अहिले त्यहाँ चाहिँ हामी चाहिँ मारातिका भन्छौँ, मारातिको गुफा भनेर चाहिँ हामी बौद्ध र हिन्दूले हिन्दूमा चाहिँ अनि हलेसी महादेव स्थान भनेर चाहिँ हामी पूजा गर्छौँ। बौद्ध र हिन्दू दुवैको साझा पुण्यस्थल हलेसी हो मारातिका खोटाङको। र त्यस्तै गरिकन उहाँले वज्र किलाको साधना कहाँ गर्नुभएको भन्ने कुरामा चाहिँ उहाँले वज्र किलाय भन्ने एउटा साधना हुन्छ। त्यो चाहिँ खास के को लागि भन्दा जस्तै काठमाडौँमा धेरै वर्ष पानी परेन, तपाईँले रातो मच्छिन्द्रनाथको कहानी पढ्नुभयो भने, अनि त्यसपछि चाहिँ किनभने गोरखनाथले सबै नागहरूलाई चाहिँ यो आसन बनाएर चाहिँ त्यही नागमाथि बस्नुभएको हुनाले नागहरू उठ्नु पाएन र पानी नपरेर चाहिँ काठमाडौँमा धेरै वर्ष खडेरी भएको भन्ने कहानी किंवदन्ती छ। त्यसै बेलादेखि यो मच्छिन्द्रनाथको पनि रथ सुरु भएको हो। र पछि गोरखनाथ पछि चाहिँ गुरु रिम्पोछे आउनु भइसकेपछि अथवा करुणादेव आउनु भएपछि, करुणामय देव आउनु भएपछि गोरखनाथ उठ्नु भएर मेरो गुरु आउनुभयो भनेर उहाँले ढोक्नु हुँदाखेरि अनि ती सर्पहरूलाई तपाईँले फ्री गर्नुहोस्, रिलिज गर्नुहोस् भन्नु भएपछि रिलिज भएपछि अनि बल्ल फेरि पानी परेर चाहिँ अनि जीवन सहज भएको भन्ने कुरा छ। त्यही भएर सहकालको रूपमा चाहिँ मच्छिन्द्रनाथको रथ तान्ने एक महिनासम्म सबभन्दा लामो जात्रा भनेको मच्छिन्द्रनाथको जात्रा हो। र यसमा चाहिँ हामी हिन्दू र बौद्ध दुवैले चाहिँ हामी त्यो मान्ने गर्छौँ। र यस्तै गरिकन मारातीकोमा मैले हजुरहरूलाई गरिहालेँ, जानकारी दिइहालेँ। वज्र किलाको चाहिँ उहाँले फर्पिङमा अहिले त्यहाँ शेषनाग भन्ने, शेषनारायण भन्ने ठाउँ छ। हजुरहरूले शेषनारायण भन्नेमा चाहिँ त्यहाँ एउटा नागले चाहिँ उहाँलाई जहिले पनि दुःख दिनुहुन्थ्यो। त्यो उहाँले सिद्धि प्राप्त हुने बेलामा चाहिँ डिस्टर्ब गर्नुहुन्थ्यो नागले चाहिँ। र किनभने त्यो नागको ठ्याक्कै उसको ठाउँ नै त्यो थियो पहिला, अनि उसको ठाउँमा चाहिँ अरू मान्छेले त्यसरी सिद्धि प्राप्त गरेको उहाँलाई पनि अलिक चित्त बुझ्दैन थियो र उहाँले चाहिँ धेरै दुःख दिएको कारणले यसरी वज्र किलालाई यसरी चाहिँ उहाँले अन्तिम अवस्थामा चाहिँ केही सिप नलाएर चाहिँ वज्र किला भनेको एउटा चाहिँ फुर्बा भन्ने हुन्छ, झाँगडीको यसरी अगाडि गाड्ने, त्यसलाई चाहिँ त्यो किलालाई चाहिँ यसरी फाल्दाखेरि त्यो सर्प चाहिँ ठ्याक्कै त्यहाँ टाँसिएको त्यो माटोकै आकारमा यसो चाहिँ अहिले तपाईँले शेषनारायणमा त्यो भित्तामा हजुरले अहिले पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँले दुःख दिने क्रममा चाहिँ त्यो नागलाई पनि अलिकति दुष्ट नागलाई पनि त्यस्तो गर्नुभएको भन्ने कुराहरू छ। त्यही भएको कारणले असुर गुफा पनि त्यहीँ छ। अनि त्यसपछि शेषनारायणको ठाउँमा दुष्ट नागलाई बसमा पार्नुभएको भन्ने पनि त्यहीँ छ, नेपालमै छ। त्यो सबै कुराहरू भइरहँदाखेरि भोटमा त्यतिखेर बौद्ध धर्मको जर्जर अवस्था थियो र उहाँहरूले सुन्नुभएको थियो कि यो पद्मसम्भव भन्ने चाहिँ नेपाल भन्ने ठाउँमा छ अरे, यो नेवारको देशमा छ अरे। त्यो नेवारको देशमा बस्ने त्यो तान्त्रिक त्यो जोगीलाई चाहिँ यहाँ जसरी पनि यहाँ झिकाउनु पऱ्यो। त्यति बेलाको तत्कालीन राजा ठिसौँ देउचन हो। ठिसौँ देउचनको पालामा राज्यले राज्य कोषबाट खर्च गरेर धेरैजना मान्छेहरू हिँड्दै हिँड्दै आएर चाहिँ खोज्दाखेरि फर्पिङमा ध्यान गरेर बसेको देख्नुभयो र त्यहाँ चाहिँ उहाँले आमन्त्रण दिनुभयो, तपाईँलाई भोटको राजा ठिउचङ देवचनज्यूले बोलाउनु भएको छ, त्यसकारण हामी लिन आएको, हजुर कसरी जानुहुन्छ भन्दाखेरि अहिले म जाँदिनँ, तपाईँहरू जानु, मेरो चाहिँ यहाँ ध्यान सकेको छैन भनेर भन्नु। र धेरै वर्षसम्म उहाँले ट्राई गर्दा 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 अन्तिममा चाहिँ उहाँले ल ठिकै छ, म धेरै त बस्दिनँ तर केही वर्ष मात्रै बस्छु, मेरो चाहिँ कर्मभूमि, मेरो तपोभूमि चाहिँ सबै यहीँ हो, त्यस कारणले म भोटमा जाँदिनँ भन्नुभएको थियो। तर पनि माथिबाट बारम्बार चिठी आएको हुनाले धेरै सत्वहरूको हित हुन्छ, धेरै मान्छेको हित हुने भएको कारणले तपाईँ हामीले बोलाउन आएको हो, तपाईँलाई हामी त्यसै बोलाउन आएको छैनौँ भनेपछि अनि त्यो चाहिँ के भयो त भन्दाखेरि समय गुम्बा भन्ने चाहिँ त्यो राजाले दिउँसो बनाउँथ्यो, राति चाहिँ ती मसानहरूले सबै भत्काउँथ्यो, फेरि दिनभरि उनीहरूले त्यो बनाएर चाहिँ एक तल जति बनाउँथ्यो, हजारौँ मान्छे लगाएर रातभरिमा फेरि ढुङ्गा जहाँबाट ल्याएको त्यहीँ हुन्थ्यो, माटो जहाँबाट ल्याएको त्यहीँ हुन्थ्यो। अनि त्यसो गरेर चाहिँ केही सिप नलागेर चाहिँ अब यो खास भएको यो के हो त भनेर चाहिँ कसैले पनि नसकेपछि यो तान्त्रिक जोगी चाहिँ यहाँ छ अरे, यो मान्छेले अनेक जादु देखाउँछ अरे टुनामुना पनि, यो चाहिँ नि मान्छे चाहिँ हामीलाई चाहिने मान्छे रहेछ क्या भनेर अनि उहाँलाई लाँदाखेरि पहिला चाहिँ उहाँले अलिकति हेलाची नै गर्नुभयो, झुटे झाम्रे रहेछ यस्तोले के जान्ला र भन्ने हिसाबले उसलाई पनि अलिकति त्यो राजाले दर्शन पनि अलिक दिनु भएन, ल उसलाई त्यो फलानामा राखिदियो, त्यहाँ चाहिँ राख, अनि के हो उसले के सक्छ तपाईँहरूले यसो तिमीले के गर्न सक्छ भन्ने बारेमा चाहिँ अलिकति उसको बारेमा लिऊ, जानकारी लिऊ भनेर चाहिँ भन्नुभएको छ। त्यो कुरा चाहिँ उहाँले गुरु रिम्पोछेले सुन्नु भएपछि उहाँले पनि त्यो दरबार जाने मान्नुभयो, किनभने त्यो मान्छे तान्त्रिक थियो, यो मान्छेको आशा के रहेछ भने उसले ठ्याक्कै अनुहार हेर्दाखेरि उसले ठ्याक्कै थाहा पाइसक्यो। जानु भएन। अनि पछि त्यो राजा नै आउनु पर्यो, बाध्य भएर आउनु भएर उहाँले ढोकेर तिनचोटि ढोकेर चाहिँ यस्तो यस्तो गर्यो भन्ने कुराहरू छ। र समय गुम्बामै लगेर चाहिँ ल गुरु हामीले बनाउनु खोजेको गुम्बा संसारमा सबैभन्दा पहिलो गुम्बा समय गुम्बा, यो समय गुम्बा बनाउँदाखेरि राति भत्काउँछ दिउँसो बनाउँछ, यस्तो क्रम त अब 3 वर्ष हुन लागिसक्यो, अब के गर्ने भन्दाखेरि अनि उहाँले ल ठिक छ, यसमा के गर्नु पर्ने, एउटा रौद्र होम भनेर शान्ति होम भन्ने दुई प्रकारको होमहरू हुन्छ। त्यो हाम्रो चाहिँ पहिला पहिला पूर्व राजा भएको बेलामा वीरेन्द्रको पालामा चाहिँ यो बस पार्कमा धेरै मान्छेहरू हताहत भएको रे, पहिला पहिला धेरै अनिकाल पनि मरेको, महामारीले पनि धेरै मरेको हुनाले त्यो ठाउँमा चाहिँ अलि भूकम्प पनि घरहरू कोही कोही ढले त्यहाँ, त्यो ठाउँमा चाहिँ कोटी होम लगाएको थियो पहिला, लगाउनु भएको थियो पहिलाको, अब पूर्व राजा हो, अहिलेको त होइन, पूर्व राजाले त्यसो गर्नुभएको थियो। र खोलापारी बौद्ध गुरुहरू, खोलावारी हाम्रो हिन्दू गुरुहरूले त्यसरी चाहिँ कोटी होम लगाएको हो। त्यसमा चाहिँ तपाईँको यो ध्रुवहरू, यो दुबो टिप्ने कामहरू हुन्छ, त्यसमा ध्रुव, बेलहरू, बेलपत्रहरू, यस्ता धेरै कुराहरू छ त्यसमा। त्यस्तो सामानहरू मैले पनि जुटाएको थिएँ, त्यस्तो गर्नुभएको थियो। त्यस्तै गरिकन त्यहाँ माथि समय
क्रोधी होम भन्ने एउटा गर्नुभयो र त्यो क्रोधी होम गरिसकेपछि अनि कुराहरू राम्रो भएको भन्ने कुरा छ। र यो चाहिँ अब उहाँहरूले त्यसरी चाहिँ गुम्बाहरू सफल हुनुभएको कारणले पनि त्यसपछि फेरि चाहिँ उहाँ कहाँ बस्नुभयो त भन्दाखेरि साम्दोपाली अथवा चाहिँ ताम्रद्वीप पर्वतमा चाहिँ उहाँ अन्तर्धान हुनुभयो भन्ने कुरा छ। र कसैले पनि देख्नु भएन कि यो मान्छे, यो गुरु रिम्पोछे भन्ने मान्छे कहाँ छ, तर पनि उहाँको ग्रन्थ अनुसार चाहिँ यो मान्छे चाहिँ एउटा राक्षसको देशमा ताम्रद्वीप पर्वत भन्ने एउटा ठाउँमा जे चाहिँ हुनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। र हामी हिन्दू धर्म र बौद्ध धर्महरूले चाहिँ यो हामी वास्तुशास्त्रमा वास्तुमा पनि अहिले हामी विश्वास गर्छौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ अब चार दिशाहरू हुन्छ, ईशान, अग्नि, वायव्य र नैऋत्य कोणहरू हुन्छ। अनि पूर्व पश्चिम उत्तर दक्षिण त भइहाल्यो। यसरी चाहिँ ईशान कोणबाट चाहिँ हामीलाई सकारात्मक ऊर्जा आउँछ भने यो नैऋत्य कोणबाट जहिले पनि नेगेटिभ आउँछ। यो जियोम्याग्नेटिकल फोर्सको कुरा गर्छौँ साइन्सले चाहिँ, तर हामी बौद्ध र हिन्दूहरूले चाहिँ हामी चाहिँ केमा विश्वास गर्छौँ भने वास्तु शास्त्रमै हामी विश्वास गर्छौँ। र यो तपाईँको नैऋत्य कोणबाट जहिले पनि नेगेटिभ फोर्स आउने भएको कारणले पद्मसम्भव चाहिँ अहिले त्यही नैऋत्य कोणकै ठ्याक्कै बिन्दुलाई नै ताम्रद्वीप पर्वत भन्छ भनेर चाहिँ बौद्ध ग्रन्थहरूमा त्यस्तो उल्लेख छ। र त्यहीँनिर उहाँले चाहिँ त्यसलाई चाहिँ एकदम ब्लक गर्नुभएको छ भन्ने कुराहरू छ। जस्तै नेगेटिभ जति पनि ऊर्जा आउने त्यहीँनिर छ नि भनेर त्यो मनलाई नै उहाँले चाहिँ ब्लक गरेर चाहिँ रहनुभएको हो भन्ने धेरै ग्रन्थमा त्यस्तो छ। यो एउटा धार्मिक मान्यताको कुरा हो। र यस्तै गरिकन गुरु रिम्पोछेको एउटा चाहिँ आज उहाँको विशेष तिथि, गुरु रिम्पोछेको जन्म जयन्ती भनौँ, गुरु रिम्पोछेले अमरत्व प्राप्त गरेको दिन भनौँ, गुरु रिम्पोछेलाई धनकोषको दहमा नजिकमा राजा इन्द्रभूतिले 16 वर्षको उमेरमा प्राप्त गरेको दिन पनि आजै हो। र त्यस्तो भएको कारणले आज विशेष गुरु रिम्पोछेको तिथिमा मैले हजुरहरूलाई अलिकति जानकारी दिइहालेँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त गुरु रिम्पोछे अथवा कुनै पनि सत्पुरुषहरूको, बौद्ध विद्वानहरूको र ऋषिमुनिहरूको हामीले कहानीहरू, जीवनीहरू भन्नुभन्दा पनि हामीले अहिलेसम्म चाहिँ हामीले नेपालमा परपूर्वकालदेखि बौद्ध र हिन्दू, सनातन हिन्दू र बौद्ध धर्म दुई बिचको नख र मासुको सम्बन्ध छ र यसले फुल र वासनाको अथवा सुगन्धको चाहिँ कामहरू गरिरहेको छ। एउटा बोट होला, एउटा पत्ता होला, अथवा फुल होला, एउटा काँडा होला, अथवा चाहिँ एउटा फुल होला अथवा सुगन्ध होला। र यसले चाहिँ एउटा फुल र सुगन्ध एउटै हो भनेर भने त्यो छुट्टै हो, हिन्दू र बुद्धिस्ट एउटै हो भनेर सोध्यो भने त्यो छुट्टै हो। किनभने सुगन्ध सुगन्ध हो, फुल फुल हो। फेरि सुगन्ध नभइकन फुलको अस्तित्व हुँदै हुँदैन भनेर सोध्नुभयो भने चाहिँ सायद सुगन्ध बिनाको फुल प्लासको फुल पनि हुनसक्छ र त्यो हेर्दा राम्रो भए पनि त्यसको खासै अस्तित्व नहुने भएको कारणले हिन्दू र बौद्ध परापूर्व कालदेखि अहिलेसम्म मिलेर र बिचमा विधर्मीहरूले अलिकति अफवाहहरू फैलाएर चाहिँ यो दुई गम्भीर र गहन दर्शन भएको सनातन हिन्दू धर्म र बौद्ध धर्म बिचमा अलिकति चाहिँ खटपटहरू ल्याउने, अलिकति तगारोहरू लाउने र यो बिचमा अलिकति द्वन्द्वहरू सिर्जना गरेर र निश्चित रूपले एउटा स्वार्थ लुट्नेहरूको संयन्त्र नहोला, कतै भइरहेको नहोला भन्न सकिन्न। त्यो भएको कारणले धर्मान्तरण जस्ता जघन्य अपराधहरू पनि भइरहेको हुन्छ। यो वास्तवमा यो अत्यन्त डरलाग्दो कुरा हो। धर्मान्तरको हामीले जति सजिलोसँग सहजसँग लिन्छौँ त्यति सहजसँग लिने अवस्था होइन, किनभने यो आस्थासँग जोडिएको कुरा हो, यो फिलिङसँग जोडिएको कुरा हो। यो अनि परापूर्व कालदेखि यो तपाईँको रगतसँग जोडिएको रगतको सम्बन्ध भएको कारणले पनि यस्तो सजिलो तरिकाले यो प्रलोभनमा फसेर चाहिँ हामीले कहिले पनि धर्मान्तरहरू नगरौँ। कतै त्यस्तो चाहिँ जघन्य अपराध भइरहेको छ भने तपाईँहरू पनि चुप लागेर नबस्नुहोस्। यो सम्बन्धित क्षेत्रमा ठाउँमा पुगेर चाहिँ तपाईँहरू पनि छलफल, इन्टरेक्सन, अन्तर्क्रियाहरू गरेर चाहिँ त्यस्तो डरलाग्दो अवस्थाहरूलाई कसरी चाहिँ रोकथाम गर्ने अथवा त्यसको उन्मूलन गर्ने उपायहरू पनि खोज्नु होला भन्ने अनुरोधका साथै म आजको यो दशमी पूजा विशेष गरिकन गुरु पद्मसम्भवको हाम्रो नेपाली समाजमा, हाम्रो नेपालमा उसको कस्तो then रह्यो, यहाँ मात्रै नभएर भोटमा पनि गएर चाहिँ सेभेन सेन्चुरीमा उहाँले धेरै कुराहरू गर्नुभएको रहेछ भन्ने कुराहरूको बारेमा मैले अलिकति जानकारी दिन पाएँ। र यस्तै गरिकन मौका दिनुभएकोमा हजुर सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र अब यो पछि पनि फेरि मेरो गुरु हुनुहुन्छ यहाँ डाक्टर मिङमा पनि अधिकारीज्यूले पनि बोल्नु हुनेछ भन्दै तपाईँहरूबाट म चाहिँ अहिलेलाई बिदा माग्छु। नमस्ते। भवतु सर्वमङ्गलम।